स्वागत छ तपाईहरुको आफ्नो प्यारो कार्यक्रम फिल्म सिटीमा। सदा चाहिँ म मनोज केसी उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईहरुलाई थाहा छँदैछ एनटिभी प्लस र बुढा सुब्बा डिजिटलमा आउने गर्छ हाम्रो यो कार्यक्रम। दर्शकवृन्द, आज म तपाईहरुलाई केही रमाइलो कुराकानी र केही कुरा म तपाईहरुलाई राख्न गइरहेको छु, जुन सबभन्दा पहिला कार्यक्रमको सुरुवातमा म राख्न गइरहेको छु चलचित्र श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीको यो गीतबाट।
यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। कान्छी सुन सुन कान्छी, सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो। कान्छी सुन सुन कान्छी, हो यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो। आउँदा जाँदा दो बाटोमा नजर जुत्छन् कति कति, तर आँखा झिम्काउने तिमीलाई मात्रै हो। मैले आँखा झिम्काउने तिमीलाई मात्रै हो। यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। ढुकढुकीमा तिमी नै छौ मेरो भन्नु तिमी नै हौ, कसम कसम विश्वास गर। हो हामीलाई छुटाउने खेल हुन सक्छ, भित्र भित्रै अनेकौं चालझेल हुन सक्छ। विचार गर विचार गर, दिलमा सजाउने मैले तिमीलाई मात्रै हो। हो मन पराउने मैले तिमीलाई मात्रै हो। तिमीलाई पाए मर्छु भन्ने सबलाई साइड लगाएर, हो हाते हाली पछ्याउने तिमीलाई मात्रै हो। हो हाते हाली पछ्याउने तिमीलाई मात्रै हो। यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो।
दर्शकवृन्द, कस्तो लाग्यो त चलचित्र कान्छीको यो गीत? दर्शकवृन्द, अब अहिले एउटा ट्रेन्ड चलिरहेको छ। के ट्रेन्ड चलिरहेको छ भने कोही विदेशमा छायाङ्कन गर्यो भनेर र कोही म एकदम पीडित छु यो चलचित्रलाई डेडिकेट गर्न चाहन्छु भनेर विभिन्न विभिन्न किसिमले चाहिँ चर्चा परिचर्चामा आउने गर्छ नेपाली चलचित्रहरू। दर्शकवृन्द, आज मैले यस्ता तीन कलाकारसँग कुराकानी गर्न गइरहेको छु जुन चलचित्रको नाम रहेको छ मंगलम, र मंगलम चलचित्र यही फागुन 25 गते नेपाल अधिराज्यको सिनेमा हलहरूमा चल्न गइरहेको छ। आउनुहोस्, उहाँहरूसँगको एकछिन यो रमाइलो कुराकानी हेरौँ न। दर्शकवृन्द, आज म यस्तो व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेको छु जो कि अब कलाकार मात्र रहेनन्, उनी निर्माता पनि रहेनन्। म प्रसङ्ग गर्दैछु चलचित्र मङ्गलमको। आउनुहोस्, आज मङ्गलमका यी सुन्दर जोडीहरूसँग चाहिँ म कुराकानी के गर्दैछु। शिल्पाजी, ए पुष्पलजी, हाम्रो हिरो, हाम्रो सबैजना हुनुहुन्छ अहिले। अहिले केमा बिजी तपाईँहरू?
मङ्गलमको प्रमोसनमा।
पुष्पलजीबाट।
अहिले चलचित्र मङ्गलमको प्रमोसनमा छौँ, किनभने अब फागुन 25 गते नजिक नजिकै आइसकेको छ र गाउँदेखि सहरसम्म जति पनि नेपाली दर्शकहरू हुनुहुन्छ उहाँहरूमा मंगलम चलचित्रको बारेमा धेरैभन्दा धेरै जानकारी होस् भन्ने चाहना हाम्रो।
तपाईँको?
त्यही नै हो, अब हामी कुदिरहेछौँ, जस्तो अस्ति हामी बाहिर गयौँ, अब यहाँ काठमाडौँमा दिनभर अब यो पछि पनि कुदिरहेछौँ होइन, मङ्गलमै बनाउने कोसिस गरिरहेछौँ।
अब पुष्पलजीलाई सोध्छु, जस्तो मङ्गलमको निर्माता पनि हुनुहुन्छ हाम्रो शिल्पाजी, निर्माताको हिसाबले भनौँ तपाईँ कलाकार हुनुहुन्छ, तपाईँ दुईजना कलाकार कतिको पेल्नुभयो सेटमा, चाँडै गर यो गर कि के?
पोल खोल्दै
जे हो त्यही भन, जे हो त्यही भनौँ।
होइन, काम गर्दाखेरि त्यो कन्सियस चाहिँ थिएन उसमा। अब किनभने काममा गर्दाखेरि त्यो क्यारेक्टरकै प्रेसर बढी थियो। एउटा इन्भाइरोमेन्ट नवल दाइले चाहिँ जस्तै क्यारेक्टरमा आउनुभन्दा अगाडि आधी घन्टादेखि नै क्यारेक्टरमा राख्नुहुन्थ्यो अनि बल्ल प्ले गराउनुहुन्थ्यो, नो मोबाइल नो यताउता डिस्टर्बेन्स भनेर भन्नुहुन्थ्यो। तर ऊ सकिसकेपछि जब पोस्टमा आउँदाखेरि चाहिँ उसले भन्थ्यो यस्तो उस्तो कामहरू मैले सिक्नुपर्नेछ, मैले धेरै चिज जान्नुपर्नेछ भनेर फलो गर्थ्यो। त्यही नै
जस्तो तपाईँ निर्माता पनि हुनुहुन्छ चलचित्रको होइन, कतिको कलाकारहरूलाई तपाईँले च्यापेर राख्नु, योभन्दा अर्को डेटमा जानु हुँदैन है, मलाई डेट पनि चाहिन्छ भन्नु पेल्नुभयो कि भएन?
मैले सुटिङमा त मैले उनीहरूलाई फिलै हुन दिइनँ, म पनि यसमा इन्भल्भ छु भनेर होइन, म पनि निर्मात्री हो है भनेर चाहिँ मैले उनीहरूलाई फिलै हुन दिइनँ, सायद उसलाई पनि दिइनँ, उसलाई पनि, कसैलाई पनि सेटमा।
त्यस्तो फिलै भएन, जस्तो हामी सँगै काम गर्दा ऊ प्रड्युसर हो है भनेर हामीलाई चाहिँ फिल भएन क्या।
अब जस्तो भनौँ न, जुन चलचित्र मंगलम आउँदैछ, हुन त हामी तपाईँहरू एउटा मेन स्ट्रिम धारमा चलचित्र निर्माण गर्नुभएको छ शिल्पाजीले, के कस्तो लाग्छ आफ्नो चलचित्र मङ्गलमको बजार चाहिँ कस्तो होला? पहिला तपाईँकोबाट एकबाट त्यो थाहा
बजार राम्रैसँग लिएला जस्तो लाग्छ मलाई मङ्गलमले, किनभने अहिले दर्शकहरूको टेस्ट पनि फरक भइसकेको छ। मुभी कस्तो खालको मन पराउनुहुन्छ, के गर्नुहुन्छ, कस्तो चाहिँ हेर्न रुचाइराख्नु भएको छ दर्शकहरूले भनेर उहाँहरूसँग फेस टु फेस इन्टरेक्ट गर्ने कोसिस पनि गऱ्यौँ हामीले। पहिला सुरुमा नेपालगञ्ज गयौँ अस्ति भर्खर, अब पूर्व जाने कोसिसमा छौँ होइन। र किस्मत टूकै बेलामा पनि हामी हल हलमा गएर बुझ्यौँ क्या कस्तो चाहिँ मन पराउनु हुँदो रहेछ दर्शकहरूले भनेर उहाँहरूकै टेस्टमा यसपालि मुभी बनाउने कोसिस गरेका छौँ र बजार राम्रैसँग लिएला जस्तो लाग्छ।
त शिल्पाजीसँग त उहाँले अभिनय गर्नुभयो पहिला किस्मत 2, जुन राम्रो बजार पनि भयो, राम्रो हिट पनि भयो, फेरि उहाँलाई दोहोऱ्याउने कारण चाहिँ किन शिल्पाजीलाई?
हजुर हजुर, यो चाहिँ डाइरेक्टरलाई नै सोध्नुपर्छ। र मैले देखेअनुसार चाहिँ ऊ अहिले जस्तो छ, बाहिरी रूप उसको जस्तो छ, फिल्मभित्र पनि उसको क्यारेक्टर त्यस्तै नै छ क्या। त्यो भएर पनि त्यो क्यारेक्टरमा फिट भएर नवल दाइले लिनुभएको।
अब पुष्पलजी ल भनौँ न, तपाईँ भन्नु सिनेमा चाहिँ कस्तो बनेको छ? तपाईँले धेरै म्युजिक भिडियोहरूमा पनि तपाईँ एकदम छाउनु भएको छ, हुन त म्युजिक भिडियोको पनि नायिका पनि हुनुहुन्छ नि, म्युजिक भिडियो धेरै अभिनय पनि गरिसक्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो भनौँ न? अब जस्तो अब तपाईँको जति फ्यानहरू छ म्युजिक भिडियोमा, चलचित्रमा पनि तपाईँको धेरै अभिनय चलचित्रहरू आइसकेको छ, के छ तपाईँलाई?
यो पछिल्लो समयमा विभिन्न किसिमका जनरामा चलचित्रहरू बनेका छन्, जस्तै कमेडी जनरामा पनि बनेका छन्, एउटा फरेन लोकेसनहरू त्यो लोकेसन वाइज चाहिँ त्यो रिचनेसहरू देखाएर त्यसरी पनि बनेका छन्, कुनै स्टाइल एटिट्युडको भरमा पनि चलचित्रहरू बनेका छन्, आफ्नो जनराहरू छ। तर यो चलचित्र मंगलम एउटा थोरै मुभीहरूको भिडमा चाहिँ घुस्ने खालको चलचित्र हो जस्तो लाग्छ, किनकि हाम्रो नेपालकै एउटा सामाजिक विषयवस्तुलाई समेटेर हामीले जुन चाहिँ इमोसनल्ली एउटा फ्यामिली मेम्बरहरू बिचको चाहिँ एउटा मच्युर्ड लभ स्टोरीलाई प्रेजेन्ट गराएका छौँ यसमा। त्यो चिज चाहिँ दर्शकहरूलाई चाहिँ अहिले कनेक्ट गराउला नगराउला आफ्नो ठाउँमा छ, तर उहाँहरूको मनमा चाहिँ त्यो इमोसन जुन हामीले देखाउन खोजेका छौँ त्यसले चाहिँ टच गर्छ जस्तो लाग्छ।
भनेपछि तपाईँलाई शिल्पा पोखरेलको मङ्गलमबाट तपाईँलाई अझ बढी आश छ कि छैन, त्यति भन्नु न।
आश छ, अब आश त अब त्यही कुरा आउँछ। आश त अब एकदमै जतिसुकै मैले एड होस्, म्युजिक भिडियो होस्, चलचित्र होस्, प्रत्येक उसमा चाहिँ यदि मैले 100% इफोर्ट दिएको छु भने मलाई त्यहाँबाट केही न केही चाहिँ आश त हुन्छ नै। भले यसको चाहिँ बढी होला कसको कम होला, तर त्यति नै हुन्छ। तर यस चलचित्रमा मैले आफूलाई पनि धेरै चिज सिकेँ जस्तो लाग्छ विगतका केही चलचित्र म्युजिक भिडियोहरूमा भन्दा पनि, किनभने एकदम ह्याङ्की प्याङ्की क्यारेक्टर, चक्लेटी बोय अनि केटीहरूलाई जिस्काएको त्यो चिजहरू यता त्यो चाहिँ चलिरहेको थियो, त्यो मात्रै क्यारेक्टरहरू मात्रै देखिरहेको थियो मेरो। यस चलचित्रमा त्यसको साथसाथै यो क्यारेक्टर अलिक च्यालेन्जिङ छ, थोरै ट्रेलरमा देखाइएको छ, हजुरले पनि देख्नुभयो होला। त्यो क्यारेक्टरमा ढल्नलाई नै मलाई त आँट नै थिएन। सुरुमा त नवल दाइलाई मैले, दाइ म यो क्यारेक्टरहरू त गर्न सक्दिनँ होला, मलाई त अलिकता राम्रो लुगा, महँगो लुगा, महँगो गाडीबाट ओर्लेको सर्ट होस्, फरेन लोकेसन यताउता त्यो लोकेसनमा खिचेको सर्टहरू होस्, त्यस्तो खालको चाहिँ मैले खेल्नु खोजेको थिएँ भन्दाखेरि त्यो चिजहरू चाहिँ होइन, त्यो चिजहरू पछि गर्नु, अहिले तपाईँको भित्रको कलाकारिता मात्रै मलाई दिनुहोस्, म माथि विश्वास गर्नुहोस्, अरू टेन्सनै नलिनुहोस् भन्नुभएको थियो। किनकि त्यो क्यारेक्टर एकदम च्यालेन्जिङ पनि थियो।
अब
त्यसको हावभावहरू, त्यसको साइकोलोजिकल्ली जेस्चर पोस्चरहरू, त्यो उसमा रिसर्च गर्नुपर्ने धेरै नै काम थियो। त्यो हामीले गऱ्यौँ, हाम्रो टिमले मिलेर गऱ्यौँ।
शिल्पाजी, तपाईँ एउटा निर्माताको हिसाबले भन्नुपर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँका यी नायकहरूबाट? एज अ टु फ्रेङ्कली भन्नुपर्दा
सुरुमा अब नायक खोज्ने क्रममा चाहिँ होइन, को लिने कसो लिने, किनभने एकदम च्यालेन्जिङ छ नि त उसले गरेको क्यारेक्टर। टेन्सन भइरहेको थियो, ला को आउने हो, गर्न सक्ने हो कि होइन, मुभीको त क्यारेक्टर न्याय गर्न सक्ने हो कि होइन भनेर चाहिँ लागिरहेको थियो मलाई होइन। अनि एकैचोटि उसको नाम आयो क्या, म्युजिक भिडियोमा त राम्रो गर्छ, मुभीमा चाहिँ मलाई थाहा छैन है दाइ, तपाईँले हेर्नुहोस् भनेर भने मैले नवल दाइलाई होइन। अनि उहाँले भेट्नुभयो, अडिसन पनि भयो सायद होइन। अडिसन भइसकेपछि अनि राम्रो गर्दो रहेछ, मैले त हेर्न पाइनँ नि त अडिसन, राम्रो गर्दो रहेछ है, हुन्छ साइन गर्दा हुन्छ भनेर त्यसरी कुरा गर्नुभयो नवल दाइले। अनि फर्स्ट डे सुट गर्न जाँदाखेरि चाहिँ मलाई डर लागिरहेको थियो, किनभने नाम त मैले लिएँ नि त सुरुमा त होइन, उसको कस्तो डर लागेको थियो नि त्यो म सोच्नै सक्दिनँ क्या। अब उसले नराम्रो गर्यो भने गाली त मैले खान्छु, कम्प्लेन मलाई आउँछ होइन। यस्तो राम्रो एक्टिङ गरिदियो फर्स्ट दिनै, यस्तो राम्रो गरिदियो होइन, राम्रो केटाको नाम लिस् भन्ने चाहिँ भयो क्या मलाई होइन। उसको त अब क्यारेक्टरलाई उसले एकदमै न्याय गरेको छ र उसको कुरा गर्नु पर्दा चाहिँ अब उसले किस्मतमा पनि मसँग काम गरिसकेको छ, उसले राम्रो काम गर्छ त्यो त प्रुभ गरिसकेकै छ होइन। र उसको क्यारेक्टरलाई चाहिँ उसले न्याय गरेकै छ, किनभने अहिले ऊ जस्तो देखिरहेछ उसको क्यारेक्टर पनि मुभीभित्र त्यस्तै नै छ क्या, त्यो भएर उसलाई सजिलो पनि भयो।
भनेपछि सोझो केटा एकदम, अहिले जुन गेटअप हाम्रो दर्शकहरूले पनि देखिरहनु भएको छ, एकदम चस्मा लगाएको
सोझो फटा चाहिँ छ बरु।
फटा। ल है दर्शक, उहाँको पोल पनि खोलिदिनु भयो कि फटा छ भनेर। अब भनिदिनु न शिल्पाजी, जस्तो अहिले कति पनि चलचित्रहरूले चाहिँ अब एउटा चलचित्र चलाउनको लागि विभिन्न किसिमको प्रोपागान्डाहरू गर्ने गर्छन्, कोही अब रोएर भन्छन्, कोही हाँसेर भन्छ, कोही विदेश गएर भन्छन् होइन। तपाईँहरूको चलचित्रमा राम्रो चलचित्र बनाउनु भएको छ भने तपाईँहरू जस्तो प्रोपागान्डालाई विश्वास गर्नुहुन्छ कि?
गर्दैनौँ। हाम्रो चलचित्र आफैमा उत्कृष्ट छ। हामी एकदमै फुल्ली कन्फिडेन्ट किन छौँ भने हाम्रो कथावस्तु नै एकदमै राम्रो छ क्या यसपालि, किनभने हामीले दर्शकको टेस्ट बुझेर हामीले मुभी बनाएको छौँ, त्यो भएर चाहिँ हामी विश्वस्त छौँ हाम्रो मुभी चल्छ।
जस्तो अहिले पुष्पलजीले पनि भनिसक्नुभयो कि भने म विदेशमा गएर चट्ट बन्ने सोच थियो, तर तपाईँ जस्तो अहिले एउटा चलन चल्ती पनि छ, कति पनि बाहिर गएर सुटिङ गरौँ, गीत गरौँ, यो गरौँ, तपाईँलाई त्यस्तो सोच आयो कि आएन?
हजुर हजुर। मलाई आएन, तर हेर्दा चाहिँ रमाइलो लाग्छ होइन अरूको गीतहरू हेर्दाखेरि। तर हामीले हाम्रो नेपालकै लोकेसनहरू किन युज नगर्ने त? जस्तै पर्ख पर्ख मायालु रिलिज भइसकेको छ, विभिन्न गुम्बामा सुटिङ गरेका छौँ हामीले, राम्रै देखेको छ। हाम्रो नेपाल पनि धेरै राम्रो छ भनेपछि हामी विदेशमा गएर सुटिङ गर्नुपर्ने आवश्यकता नै छैन नि।
भनेपछि तपाईँको अर्थ हाम्रो नेपाल नै एकदम सुन्दर छ, जहाँ चाहिँ हामीले
धेरै सुन्दर छ, जहाँ हामी पुगेका पनि छैनौँ होला क्या, कति ठाउँमा त हामी गएको पनि छैनौँ, यति सुन्दर छ। बाहिरबाट घुम्न भनेर यहाँसम्म आइपुग्नुहुन्छ बाहिरको फरेनर्सहरू भनेपछि हामी अर्काको देशमा गएर सुटिङ किन गर्ने त?
यो कुरालाई म पनि सहमत मान्छु दर्शकबिन, किन भन्दाखेरि हाम्रो देश नै एकदम सुन्दर छ।
हजुर हजुर।
र अहिले तपाईँले जुन हाम्रो नायकको कुरा गर्नुभयो, जुन मैले चाहिँ उहाँ एकदम सोझो छ भने तपाईँ एकदम फेरि फटा छ भन्दै हुनुहुन्छ,
फटा छ भनेर।
होइन, जली टाइप्सको छ क्या एकदमै।
जली। अब तपाईँ पनि भन्नु न, तपाईँ जली टाइपकै हुनुहुन्छ चलचित्रमा?
जोली टाइपकै छु र सबैलाई रमाइलो गराउनु, जस्तो म आएपछि सबैले इन्टरटेन गर्छ,
भनेपछि दर्शकले तपाईँबाट तपाईँले जुन हेर्न खोजेको त्यो पाउँछ कि पाउँदैन?
मजाले पाउनुहुन्छ।
अब शिल्पाजी फेरि तपाईँमा आउँछु, चलचित्र मंगलम खास के हो?
हजुर। मङ्गलमको अर्थ चाहिँ खासमा शुभ होस्, मङ्गल होस्, सबैको राम्रो होस्, मङ्गलमको अर्थ चाहिँ त्यो हो। मंगलम मुभी भनेको चाहिँ एकदमै पारिवारिक चलचित्र हो। अनि एउटा यस्तो घटना जुन तपाईँको परिवारमा पनि घटेको हुनसक्छ, मेरै परिवारमा पनि घटेको हुनसक्छ, अथवा हाम्रो दर्शकहरूको परिवारमा पनि घटेको हुनसक्छ, जुनलाई हामीले व्यवस्था गरेका छौँ, देखेर पनि नदेखे जस्तो गरी हेर्छौँ, त्यो एउटा कथावस्तुलाई हामीले बटुलेर मुभीमा हालेका छौँ।
भनेपछि यो चलचित्र मङ्गलमबाट शिल्पा पोखरेल एउटा प्रड्युसरको रूपमा चिनिन्छ होइन त बच्चाले?
अब कलाकारको रूपमा चाहिँ सबैले माया गरिदिनु भएको छ, त्यसको लागि thank you so much. अब हजुरहरूलाई नै हेरेर यसपालि मुभी बनाउने कोसिस गरेको छु, सायद मन पराइदिनुहुन्छ होला।
अब यहाँ दुईवटा नायक हुनुहुन्छ होइन, अब हुन त यो पोल खोल्नु हुँदैन, तपाईँ चलचित्रमा चाहिँ कोसँग चाहिँ जानुहुन्छ त?
हजुर।
जानुहुन्छ भन्नाले म त बसिरहेको छु त मङ्गलमलाई लिएर
जस्तो मङ्गलम लिएर जस्तो दुईवटा नायकसँग चाहिँ हाम्रो दर्शकमा कौलता छ, जस्तो यसमा एउटा गेस्ट सायद हामीले थाहा पाएको छौँ कि केमियो रूपमा पनि तपाईँले साम्राज्ञीलाई भित्राउनु भएको छ। अब जस्तो त्यो जुन टिजरहरूमा त्यति नदेखिए पनि तपाईँ दुईवटा नायक बिचमा चाहिँ को नायकसँग चाहिँ तपाईँको अन्तमा चलचित्रको अन्तमा हरेक चलचित्रमा चाहिँ एउटा नायकसँग जोडिनुहुन्छ भनेपछि को नायकसँग तपाईँ जोडिनुहुन्छ त? अलिकति यो
दुवैजनासँग।
भनेपछि दर्शक पनि देख्नुभयो, यो यसको लागि चाहिँ सायद चलचित्र नै हेर्नु पर्दैन।
दुवैजनासँग। यसको लागि थाहै छ, फागुन 25 गते मुभी लाग्दैछ, त्यसपछि थाहा भइहाल्छ।
अब तपाईँलाई एउटा अर्को कुरा सोधिहालौँ, जुन साम्राज्ञीजीको कुरा आइहाल्यो, साम्राज्ञीजीलाई यो चलचित्रमा लिनु कारण के हो खास?
हजुर, ऊ नै मागेको थियो चलचित्रले, त्यो क्यारेक्टरले।
अब अहिले जस्तो अहिले हल्ला के छ भने साम्राज्ञीलाई देखाएर चाहिँ मङ्गलमले प्रचार प्रसार गरिरहेछ होइन, चाहिँ ऊ के ऊ पनि नायिका छ यो फिल्ममा भनेर कतै तपाईँहरूले साम्राज्ञीलाई प्रचारमा ल्याएर अथवा ट्रेलरहरूमा राखेर त्यो एउटा कुनै बिजनेसको व्यापार त गर्न लाउनु भयो नि तपाईँले?
हजुर, त्यति बेला उसको हामीले चलचित्रमा साइन गराउँदाखेरि उसको ड्रिम्स भन्ने मुभी मात्रै रिलिज भएको थियो होइन। जुन हाइप अहिले ए मेरो हजुर 2 ले लियो, त्यो त हामीलाई थाहै थिएन नि मुभी कस्तो जान्छ के जान्छ भनेर त हामीलाई थाहा थिएन नि त। हामीले एउटा क्युट फेस भएको एउटा केटी चाहिएको थियो। अब संयोगवश साकारको साथी रहेछ ऊ होइन, साम्राज्ञी जस्तै क्यारेक्टर चाहिएको थियो हामीलाई। उसले कुरा गर्यो, हुन्छ, उसँग कुरा गरेपछि उसले ओके भन्यो भने हाम्रो लागि त्यो क्यारेक्टरमा फिट हुने ऊ बाहेक अरू कोही पनि छैन भनेर उसले ओके पनि भनिहाल्यो कि त्यति बेला। ओके भनिसकेपछि अरू किन खोज्ने त हामीले होइन। अहिले ए मेरो हजुर 2 चल्यो, अब उसको वाहवाही भयो होइन, त्यो भएर सायद अहिले भनेको होला। हाम्रो मुभी त धेरै भइसक्यो नि त सुट गरेको, ऊ जे छ हामीले त्यही नै प्रेजेन्ट गरेका छौँ, उसलाई युज गर्ने कोसिस चाहिँ गरेको छैन।
अब म हाम्रो दर्शकहरूलाई भनिदिनु कि मङ्गलममा चाहिँ कस्तो कस्तो चिजहरू जुन दर्शकहरूले अहिलेसम्म नदेखेको चिजहरू छ त्यो अलिकति संक्षेपमा बताइदिनु।
मैले अघि नै भनिसकेँ, एउटा यस्तो घटनालाई हामीले उठाउन खोजेका छौँ जसलाई धेरैले व्यवस्था गर्नुभएको छ। त्यो घटनालाई हेर्नलाई चाहिँ एकचोटि मुभी हेर्न जानुहोस् र केही न केही घरसम्म जाँदाखेरि केही न केही मेसेज चाहिँ पाउनुहुन्छ।
तपाईँ पनि केही भनिदिनुहोस् न, मङ्गलममा जुन तपाईँ आउँदै हुनुहुन्छ त्योभन्दा अगाडिका चलचित्रहरू तपाईँले जति अभिनय गर्नुभयो, मङ्गलमले तपाईँलाई कुन ठाउँमा पुऱ्याउँछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो त अब फागुन 25 गतेपछि नै थाहा हुन्छ। अब अहिलेसम्मको जुन मङ्गलमको सिम्टमहरू हेर्दाखेरि पहिलो गीत हामीले पस्क्यौँ, पर्ख पर्ख गीत, त्यसपछि बङ्क रूपात, त्यो चिज निकै नै रुचाइदिनु भयो दर्शकहरूले। अनि ट्रेलर आयो, ट्रेलरको रेस्पोन्स पनि राम्रै आइरहेको छ। अब त्यो सिम्टम हेर्दाखेरि चाहिँ यही तरिकाले चलचित्र पनि गयो भने चाहिँ पक्कै पनि हाम्रो मेहनतले चाहिँ सक्सेस पाउँछ जस्तो लाग्छ।
तपाईँ
सेम त्यही नै हो। अब जुन मैले फर्स्ट मुभीमा दर्शकको माया पाएको थिएँ र जुन मैले फर्स्ट मुभीमा जति पर्सेन्ट दिएको थिएँ त्योभन्दा नि अझ राम्रो गर्ने प्रयास गरिरहेको छु। यसमा चाहिँ मैले 100% नै दिने कोसिस गरिरहेको छु। अब 25 गते, फागुन 25 गते त्यो चाहिँ दर्शकले बताउनुहुन्छ।
अब निर्माताको हिसाबले शिल्पाजीलाई एउटा म प्रश्न गर्न चाहन्छु। जस्तो भनौँ मङ्गलम चलचित्र हामी पनि के चाहन्छौँ भने तपाईँहरू वर्षमा दुई तिनवटा सिनेमा बनाइरहनुहुन्छ तपाईँको कम्पनीले र धेरै कलाकार प्राविधिकहरूलाई पनि काम दिनुभएको छ। यति हो कि जस्तो राम्रो सिनेमा बनाउँदा बनाउँदै पनि जस्तै कति निर्माताहरू फिल्म जुदाउन आउँछन् होइन, जस्तो तपाईँहरूसँग पनि हामीले सुनेको अनुसार दुई तिनवटा सिनेमा जुत्दैछ भिड्दैछ, त्यो निर्माताहरूलाई तपाईँहरू के सुझाव दिन चाहनुहुन्छ?
अब मैले सुझाव के दिने, वर्षमा 110वटा 20वटा मुभी त सुटिङ हुँदो रहेछ भनेपछि दुई तिनवटा मुभी जुझ्ने त स्वाभाविक नै हो नि होइन र? त्यो मिलाउनुको लागि त मुभी नै पहिला कम बनाउनु पर्यो क्या। मुभी नै आफै कम हुन थालिसकेपछि जुझ्दै जुझ्दैन। उहाँहरूलाई मैले के सुझाव दिएँ, उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ, हामी पनि बाध्यतामा छौँ अहिले।
जस्तो अब तपाईँलाई एउटा कुरा भन्दा अहिले धेरै निर्माता निर्देशकहरूले आफ्नो गीत प्रचार प्रसारमा ल्याउन ट्रेडिङमा आउनको लागि बुस्ट गरेर गर्छ भने तपाईँहरू चाहिँ इमान्दार भन्नुहोस्, आफ्नो चलचित्र मङ्गलमलाई बुस्ट गर्ने काम जस्तो प्रचार प्रसार बाजीमा बुस्ट गर्नु त्यसमा त हामी पनि तपाईँहरूलाई भन्छौँ, तर गीतहरूलाई ट्रेडिङमा पार्नको लागि अहिले होड चलिरहेको छ नि, तपाईँहरूमा त्यस्तो होड छ कि छैन?
हजुर, हाम्रोमा छैन, हाम्रो अर्ग्यानिक हो। किनभने ट्रेनिङ वानमा पार्न सक्थ्यौँ होला नि त, हाम्रो गीत त परेन, तर भ्युवर्स राम्रै भयो, सबैले मन पराइदिनु भयो, अझै बढ्दै बढ्दै गइरहेको छ। त्यो नै हाम्रो लागि ठुलो कुरा हो जस्तो लाग्छ मलाई त। बुस्ट गरिराख्नु पर्दैन।
प्रचार प्रचारीमा चाहिँ बुस्ट गर्ने होइन त?
त्यसमा चाहिँ
हामी अब जति सक्दो अब दर्शकहरूको माझ आउने कोसिस गरिरहेछौँ।
दर्शकहरूसँग जानलाई चाहिँ हामी आफूले आफूलाई चाहिँ बुस्ट गरिरहेको छौँ।
अब अन्तमा शिल्पाजी, फिल्म आउँदैछ 25 गते, हाम्रा दर्शकहरूलाई सबभन्दा पहिला तपाईँबाट के टिप्स जाओस् न?
हजुर हजुर हजुर। टिप्स भन्दा पनि अब म कलाकार मात्रै भएर त धेरै मुभीहरूमा आइसकेको छु, हजुरहरूले एकदमै माया गरिदिनु भएको छ, हजुरहरूबाटै कमाएको हजुरहरूलाई नै खर्च गरेको छु यसपालि। सो एकचोटि मुभी हेर्न जानुहोस्, अवश्य मन पराउनुहुन्छ हजुरहरूले। केही न केही मेसेज पनि दिने कोसिस गरेको छौँ, घरसम्म जाँदाखेरि केही न केही मेसेज पनि लिएर जानुहुन्छ फागुन 25 गते।
पुष्पलजी
त्यही हो, हाम्रो अब चलचित्र मंगलमबाट केही म्यासेज आओस्, खालि इन्टरटेनिङ मात्रै होइन, चलचित्रमा हामीले चाहिँ केही म्यासेज हाम्रो नेपाली दर्शकहरूलाई केही नयाँपन आओस् भनेर हामीले कोसिस गरेका छौँ। आएर हलसम्म चाहिँ पोजिटिभ नेगेटिभ फिडब्याक जे हुन्छ दिनुहोस्, हामी सिक्दैछौँ र सिक्दै जानेछौँ। Thank you so much.
तपाईँको
सेम त्यही नै हो। अब जस्तो गानालाई माया गरिदिनु भयो, ट्रेलरलाई माया गरिदिनु भयो, एकचोटि हाम्रो मंगलमलाई पनि माया गरिदिनु, नजिकैको हलमा गएर एकचोटि हेरिदिनु, पुष्पले भने जस्तै राम्रो नराम्रो कमेन्ट गरिदिनु, हामी सुधार गर्न पाउँछौँ। त्यही नै हो। Thank you.
भनेपछि तपाईँहरूलाई हाम्रो तर्फबाट फिल्म सिटी हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहन्छौँ भने चलचित्र मंगलम 25 गते रिलिज छ। अब 25 गते भ्याएन भने 26 गते भयो भने जसरी भए पनि हलमा गइदिनु पऱ्यो होइन त?
हजुर हजुर, गएर हेरिदिनुहोस् अनि पोजिटिभ नेगेटिभ जस्तो हुन्छ कमेन्ट चाहिँ गरिदिनुहोस्, अर्को मुभी बनाउनुलाई हामीलाई सजिलो हुन्छ।
हस् त, धन्यवाद तपाईँहरूसँग यस्तो रमाइलो कुराकानी।
हजुर, thank
Thank you so
हस्, thank you so
you so
much.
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 Thank you.
दर्शकबिन, कस्तो लाग्यो त उहाँहरूसँगको यो कुराकानी? आशा छ तपाईँहरूलाई भरपूर्ण मनोरञ्जन लिनुभयो होला यो कुराकानीबाट। दर्शकबिन, हामीले पनि के बुझेका छौँ भने, हामी पनि के भन्ने गरेका छौँ भने हाम्रा विशेष गरी निर्माता निर्देशकहरूलाई आफ्नो गीत, आफ्नो प्रोमो प्रचार प्रसार गर्नुहोस्, राम्रोसँग हलमा गएर गर्नुहोस्, तर पैसा तिरेर बुस्ट नगर्नुहोस् भन्ने हामी भन्न चाहन्छौँ। किन भन्दाखेरि यो प्रथाले केही निर्माताहरू मुर्गा फस्ने गरेका छन्। तर अहिले हाम्रो कार्यक्रम हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने कतै तपाईँहरू त्यस्तै कुराको झाँसामा नपरिदिनुहोस् र नेपाली सिनेमा कसरी निर्माण गर्नुपर्छ भनेर एकचोटि बुझेर मात्र नेपाली सिनेमाको निर्माण गर्नुहोस्। तब भने दर्शकबिन, अब भने पालो भएको छ हाम्रो रेगुलर सेगमेन्ट, जहाँ हामी देखाउने गर्छौँ विभिन्न चलचित्रको झलकहरू। त दर्शकबिन, यो गीतपछि अब भने पालो भएको छ तपाईँहरूसँग बिदा माग्ने। जाँदै म फेरि पनि के भन्न चाहन्छु भने नेपाली चलचित्रलाई नेपाली सिनेमा घरमा गएर हेर्ने बानी बसालो भन्दै म लगायत मेरा छायाकार मित्र विवेक बस्यालाई समेत धन्यवाद दिँदै अर्को हप्ता फेरि यस्तै यस्तै रमाइलो सामग्रीहरू लिएर आउने बाचाका साथ म मनोज केसीलाई पनि बिदा दिनुहोस्। जय होस्।
चल्नै छाड्छ ढुकढुकियो नहुँदा तिम्रो साथ, एकछिन तिमीलाई नपाउँदा नि रोकिन्छ होला सास। तिमीमै टोलाइरहु भन्छ मेरो आँखा, के माया यही हो? Is it a love?
तिमीलाई बोलाइरहु भन्छ मेरो भाका, के माया यही हो? Is it a love?
मन बुझाउने कसरी मान्दैन, हाल दिलको बताउन जान्दैन,